मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, माननीय परराष्ट्र मन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्मानीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्मानित सदनमा उठेका केही महत्त्वपूर्ण प्रश्नहरूको सन्दर्भमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट पार्न चाहन्छु। यो अवसर दिनुभएकोमा सभामुखप्रति आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज खास गरेर भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीको अस्ति सम्पन्न भएको राजकीय भ्रमणका सिलसिलामा त्यससँग सेरोफेरोमा रहेर केही अत्यन्त महत्त्वपूर्ण विषयहरू माननीय सदस्यहरूले उठाउनु भएको छ। म सभामुख महोदय मार्फत सिङ्गो सदनलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको त्यो छलफलले, त्यहाँ प्रस्तुत गरिएका कतिपय सुझावहरूले, त्यहाँ उठाइएका कतिपय ध्यानाकर्षणहरूले सरकारलाई थप बल पुगेको छ नेपालको राष्ट्रिय हितको पक्षमा अझ दृढतापूर्वक उभिनको निम्ति र हाम्रा सम्बन्धहरूलाई, हाम्रा बाह्य सम्बन्धहरूलाई परिवर्तित सन्दर्भमा अझ बढी अनुकूल, अझ बढी प्रभावकारी र अझ बढी सफल बनाउनको निम्ति म सिङ्गो सदनलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, नेपाल सरकार सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, अहस्तक्षेप, समानता र आपसी हित तथा सम्मानमाथि आधारित विदेश सम्बन्धलाई अगाडि बढाउन चाहन्छ। हाम्रा सम्बन्धका आधारहरू यी नै हुन् र यही आधारमा टेकेर हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध बनाउन चाहन्छौँ, जो हाम्रा सबभन्दा ठुला लगानीकर्ता पनि हुनुहुन्छ, सबभन्दा ठुला व्यापारिक साझेदार पनि हुनुहुन्छ र नेपालको विकाससँग उहाँहरूसँगको हाम्रो सम्बन्ध धेरै अर्थमा महत्त्वपूर्ण छ। हाम्रो यो सम्बन्धलाई अझ फराकिलो पार्दै हामी हाम्रा आर्थिक साझेदारहरू, हाम्रा श्रम गन्तव्य भएका मुलुकहरू जहाँ हाम्रा लाखौँ प्रवासी नेपालीहरू काम गरिरहनु भएको छ र विभिन्न अरू द्विपक्षीय बहुपक्षीय फोरमहरूमा नेपालको उपस्थितिलाई हामी अझ बढी प्रभावकारी बनाउन चाहन्छौँ। र अहिलेको ग्लोबल अर्डर जो कतिपय सन्दर्भमा हाम्रा जस्ता विकासशील देशहरूको निम्ति त्यति अनुकूल छैन, हाम्रा अन्तर्राष्ट्रिय अर्डरहरूलाई अझ बढी विकासशील देशहरूको पक्षमा, वर्किङ क्लासको पक्षमा बनाउनुको निम्ति हामीले हाम्रा पहलहरूलाई निरन्तर अगाडि बढाउँछौँ। हाम्रो सम्बन्धलाई, हाम्रो विदेश सम्बन्धलाई निर्धारित गर्ने मूलत हाम्रा गाइडिङ सिद्धान्तहरू यी नै हुन्। यसो गरिरहँदा सरकारले हमेसा स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छ। विगतमा कहिलेकाहीँ हामी चुकेका पनि छौँ। हामीले कतिपय संयुक्त वक्तव्यहरूमा नेपाल र अमुक देश सबै अन्तर्राष्ट्रिय मुद्दाहरूमा संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न फोरमहरूमा मिलेर काम गर्नेछौँ भनेर हस्ताक्षर गरेको पनि अवस्था छ। नेपाल सरकारले, वर्तमान सरकारले त्यो गल्ती गर्ने छैन। नेपाल सरकारले आफ्ना नीतिहरूलाई बिल्कुल स्वतन्त्र रूपमा नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर, जुन राष्ट्रिय हित के हो भन्ने कुरा नेपालको संविधानले आइडेन्टिफाई गरेको छ, परिभाषित गरेको छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर हामी त्यसलाई अगाडि बढाउनेछौँ। विदेशी पक्षहरूसँगको, विदेशी मित्रहरूसँगको डिलिङमा नेपाल सरकारले एउटा स्ट्रिक्ट गाइडलाइन बनाएको छ। त्यो गाइडलाइन भनेको नेपालको आन्तरिक विषय कुनै पनि द्विपक्षीय छलफलको विषय बन्न सक्दैन। नेपालका हाम्रा आन्तरिक समस्याहरू समाधान गर्न नेपाल स्वयं सक्षम छ। त्यही आत्मविश्वासमाथि आधारित भएर हाम्रा छलफलहरूमा आन्तरिक मामलाहरूलाई टोटल्ली अलग गर्ने त्यो एउटा स्ट्रिक्ट गाइडलाइनका साथ हामी अगाडि बढ्छौँ र त्यही आधारमा अगाडि बढेका छौँ। त्यस्तै गरी हाम्रो अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धको, हाम्रो विदेश सम्बन्धको, हाम्रो छिमेक नीतिको चुरोमा नेपालले जुन मुख्य प्राथमिकता तोकेको छ, सुखी नेपाली र समृद्ध नेपाल, राजनीतिक स्थायित्व हासिल गर्दै मुलुकलाई आर्थिक विकासको गतिमा तीव्रता साथ अगाडि बढाउने, 2022सम्म एलडिसीबाट माथि उठाउने, 2030सम्म मध्यम आय भएको मुलुकमा पुर्याउने, यो विकास लक्ष्यलाई, नेपालको यो लक्ष्यलाई अनुकूल बनाउनको निम्ति त्यही तदनुरूपको एउटा अन्तर्राष्ट्रिय सम्बन्ध, अनुकूल अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्ने नेपाल सरकारको प्राथमिकतामा रहेको जानकारी म सम्मानित सदन समक्ष गराउन चाहन्छु। र यसो गरिरहँदा हामीले एउटा न्यारेटिभ, एउटा सङ्कथनलाई बदल्न पनि चाहेका छौँ। विगतमा नेपालको कतिपय बाह्य सम्बन्धहरूमा छलफल गर्दा नेपाल सदैव माग्ने जस्तो मात्रै, हात थाप्ने जस्तो मात्रै, सहयोग लिने मात्रै र अरू कतिपय देश सधैँभरि दिने जस्तो मात्रै, त्यो खालको न्यारेटिभले हामी सधैँभरि सहयोग माग्ने मात्रै भएको हुनाले कतिपय अन्नेसेसरी कुराहरूलाई स्वीकार पनि गर्नुपर्छ। हामीले अन्नेसेसरी छन्, ती अमर्यादित छन् भन्ने जान्दा जान्दै पनि के गर्नु, हामी कमजोर छौँ, त्यस भएर स्वीकार गर्नुपर्छ भन्ने जस्तो खालको न्यारेटिभ स्थापित गर्ने पनि प्रयत्न भयो। हामी त्यो न्यारेटिभलाई बदल्न चाहन्छौँ। हामी स्वतन्त्र सार्वभौम राष्ट्रको हैसियतले हाम्रा सम्बन्धहरू परस्पर अन्तर्निर्भरतामा रहन्छन्। हामीले सहयोग लिन्छौँ पनि, हामीले सहयोग गरी पनि रहेका छौँ विभिन्न हाम्रा छिमेकीहरूसँग, अरू देशहरूसँग। त्यस भएर परस्पर निर्भरतामाथि आधारित यो सम्बन्धलाई अगाडि बढाउने हाम्रो अहिलेको विदेश नीतिको एउटा गाइडिङ प्रिन्सिपल रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यिनै पृष्ठभूमिमा सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको मैत्रीपूर्ण निमन्त्रणामा भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले यही मई 11 र 12 तदनुरूप 28 र 29 वैशाखमा आफ्नो पहिलो राजकीय भ्रमणको निरन्तरताको हिसाबले तेस्रो तर राजकीय भ्रमणको हिसाबले पहिलो भ्रमण सफलतापूर्वक सम्पन्न गरेर फर्किसक्नु भएको छ। त्यो भ्रमणका उपलब्धिहरूको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले हिजै सम्मानित सदन समक्ष सविस्तार राखिसक्नु भएको हुनाले मैले त्यसको बारेमा डिटेलमा जान चाहन्न। मैले अहिले खालि यहाँ उठेका केही प्रश्नहरूको बारेमा मात्रै सरकारको धारणा स्पष्ट पार्न चाहन्छु। त्योभन्दा त्यसो गरिरहँदा अहिलेको भ्रमणलाई मुख्यतया तिनवटा कुरामा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो, यसले हिजोका कतिपय उतार चढावहरूलाई अन्त्य गर्दै, हिजोको उतार चढावको त्यो कालखण्डलाई पार गर्दै परिवर्तित सन्दर्भमा हाम्रो सम्बन्धलाई थप सुदृढ गर्न, थप बहुआयामिक बनाउन, थप गहिरो बनाउनको निम्ति एउटा बलियो विश्वासको आधार निर्माण गरेको छ। विश्वासको आधार निर्माण यसको यो भ्रमणको पहिलो एउटा पक्ष रहेको छ। दोस्रो, नेपाल भारत सम्बन्धमा मान्य सदस्यहरूले पनि उठाइसक्नु भएको छ, प्रतिबद्धता र कार्यान्वयनको बिचमा कहीँ न कहीँ ग्याप रह्यो। थुप्रै प्रतिबद्धताहरू हुँदै गए, सम्झौताहरूको ठुलो पाइलअप हुँदै गयो, तर कार्यान्वयनको स्थिति चाहिँ सन्तोषजनक हुन सकेन। सम्माननीय प्रधानमन्त्रीज्यूले अघिल्लो महिना गर्नुभएको भारत भ्रमणमा पनि र अहिले पनि सर्वाधिक हामीले छलफल गरेको विषय यही हो, किन यो ग्याप हुन्छ, प्रतिबद्धता हुने तर कार्यान्वयन नहुने धेरै सानो सानो कुराहरू। उदाहरणको निम्ति म यति एउटा मात्रै उदाहरण भन्न चाहन्छु। एकीकृत महाकाली सन्धिमा हस्ताक्षर भइरहँदा टनकपुरको लिङ्क रोड जम्मा 1300 मिटर, 1.3 किलोमिटर लिङ्क रोड बनाउने कुरा पनि त्यसको एउटा प्याकेजभित्र थियो। 22 वर्ष 23 वर्ष बित्दा समेत पनि 1300 मिटर बाटो नबन्नु त राम्रो भएन। अस्ति दिल्लीको वार्तामा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उठाउनुभयो। अब भारतले सक्दैन भन्ने हो भने प्रतिदिन 26 किलोमिटर हाइवेहरू, सुपर हाइवेहरू बनिरहेका छन् भारतमा, तर 1300 मिटर बाटो बन्दैन भने त कहीँ न कहीँ हाम्रो विश्वासमा या हाम्रा कार्यान्वयनका तरिकाहरूमा समस्या छन्, यिनीहरूलाई हटाउनुपर्छ र यो ग्याप जुन छ प्रतिबद्धता र कार्यान्वयनको पक्षको ग्यापलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीले जोरदार ढङ्गले उठायौँ। र यसचोटिको भ्रमणको सबैभन्दा महत्त्वपूर्ण एउटा पक्ष के हो भनेदेखि टाइम बाउन्ड हिसाबले, साङ्केतिक हिसाबले भन्यो भने त्यसको यो सम्मानित सदनलाई अझ एउटा गर्वको विषय हुन्छ भन्ने मलाई लाग्छ। नेपालको संविधान दिवस असोज 3, सम्भवतः सेप्टेम्बर 19 पर्छ होला। संयुक्त वक्तव्यमा हामीले सेप्टेम्बर भनेका छौँ, तर भित्र भएका कुराकानीमा सेप्टेम्बर 19लाई डेडलाइन बनाएर नेपालले उठाएका यी सबै विषयहरू सम्मान्य सदस्यहरूले गम्भीरतापूर्वक उठाउनु भएको छ। नेपालको हितसँग जोडिएका ती सबै विषयहरू छलफलमा कभर भएका छन् र ती विषयहरूलाई सेप्टेम्बरको समय तालिका दिएर समाधान गर्ने, त्यतिन्जेलसम्म सबै विषयलाई एड्रेस गर्ने गरी प्रतिबद्धता व्यक्त गर्नुभएको छ, जुन कुरा हाम्रो संयुक्त वक्तव्यमा समेत उल्लेख भएको छ। केही मान्य सदस्यज्यूहरूबाट संयुक्त वक्तव्यको आकारमाथि पनि केही प्रश्नहरू उठेका छन्। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी लिस्टहरू लामो बनाउँदै जान्छौँ कि त्यसको प्रभावकारी कार्यान्वयनको कुरा गर्छौँ? हो, विगतमा 46 बुँदे, अरू थुप्रै बुँदेहरू पनि भए, तर ती बुँदेमध्ये कतिपयमा मैले अघि भने जस्तो सबै अन्तर्राष्ट्रिय मञ्चमा हामी मिलेर काम गर्छौँ भन्ने हाम्रो स्वतन्त्र असंलग्न नीतिमाथि प्रश्न उठ्ने खालका, नेपालको संविधान जस्तो नितान्त आन्तरिक विषय समेत द्विपक्षीय छलफलको विषय बनेका जस्ता विषयहरू पनि उठेका थिए। हामीले ती कुराहरूलाई डिस्कार्ड गर्न खोजेकै हो। हामी ती कुराहरूमा मात्रै केन्द्रित हुन चाहन्छौँ जसले परिणाम ल्याउँछन्। हामीले भनेका पनि छौँ भारतीय प्रधानमन्त्रीज्यू र भारतीय पक्षलाई, यदि कुनै विगतमा सहमति भयो तर अहिलेको परिवर्तित सन्दर्भमा ती सान्दर्भिक छैनन् या तिनीहरू अब कार्यान्वयन हुन सक्दैनन् भने सूचीबाट हटाइदिउँ। सूची लामो पारिराख्नु मात्रै जरुरी छैन। सम्माननीय प्रधानमन्त्रीकै भाषा, केपी शर्मा ओलीको भाषालाई म दोहोऱ्याएर भन्न चाहन्छु, दुई देशको बिचमा सम्झौताभन्दा बढी महत्त्वपूर्ण मित्रता हो। मित्रता राम्रो हुन्छ भने सम्झौताहरू हुँदै जालान्, बदलिँदै जालान्, तर पाइलअप मात्रै हामीले गराउन नचाहेकै हो। त्यस कारणले गर्दा कति बुँदे भयो त्यसका आधारमा चाहिँ सम्बन्ध राम्रो भयो भन्ने ठान्ने हो भनेदेखि मलाई लाग्छ त्यो एउटा दृष्टिदोष मात्रै हुन्छ। हामीले त्यसलाई परिणाममा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो, हामीले यो भ्रमणबाट सहयोगका नयाँ क्षेत्रहरू, खास गरेर तीनवटा क्षेत्रहरू पहिलाएका छौँ, जो अघिल्लोचोटि केपी शर्मा ओलीज्यूको भारत भ्रमणताका पहिलाइएका क्षेत्रहरू हुन्। रक्सौल काठमाडौँ रेलमार्गको कुरा, जलमार्गको कुरा र कृषिको क्षेत्रमा साझेदारीको कुरा। यस सम्बन्धमा केही कामहरू अगाडि बढेका छन्। एमओयुको एउटा ड्राफ्ट भारत पक्षले हामीलाई उपलब्ध गराएको छ रेलवे सम्झौताको, खास गरेर त्यसको फिजिबिलिटी अध्ययन र डिपिआरको सन्दर्भमा। त्यस्तै गरी कृषिमा साझेदारीको सन्दर्भमा माननीय कृषि मन्त्रीज्यूले छिट्टै भारत भ्रमण गर्ने समेत कार्यतालिका त्यसमा छलफलहरू भइरहेको छ। र जलमार्गको सन्दर्भमा यही जुन महिनामा भारतको दुईटा एक्सपर्ट टिम नारायणी नदी र कोशी नदीमा त्यसको सम्भाव्यता अध्ययनको निम्ति आउने गरी समय तालिका समेत निर्धारण भएको छ। त्यसो भएर यसचोटि हामीले जे छलफल गरेका छौँ, जे सहमति गरेका छौँ, तिनीहरू अनन्तकालसम्म पेन्डिङ रहने गरी होइन, तिनीहरूको ठोस समयबद्ध कार्यतालिकाको हामीले कुरा गरेका छौँ। र नेपाल भारतको बिचमा थुप्रै संयन्त्रहरू छन्, मन्त्री स्तरमा जोइन्ट कमिसन छ, सचिव स्तरमा अरू विभिन्न कमिसनहरू छन्, ती मेकानिजमहरू छन्, तिनीहरूको निरन्तर बैठक यसबिचमा बसी पनि रहेको छ र त्यसलाई तीव्रता दिँदै भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयन गर्ने, यसको फलोअप गर्ने, त्यो ढङ्गले हामीले कुराकानीहरू अगाडि बढाएका छौँ। त्यसो भएर म हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएकै कुरालाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो भ्रमण हिजोको जस्तो कतिपय सन्दर्भमा असमान देखिने जस्तो, कतिपय सन्दर्भमा दाता र त्यो ग्रहणकर्ताको बिचको जस्तो मात्रै सम्बन्ध होइन, एउटा समानतामाथि आधारित दुईटा सार्वभौम समान राष्ट्रहरू बिचको सम्बन्धको रूपमा यसलाई अगाडि बढाउने सन्दर्भमा धेरै अर्थमा महत्त्वपूर्ण भएको छ भन्ने मलाई लाग्छ। त्यसो भएर नेपाल सरकारले नेपालको राष्ट्रिय हित के हो भन्ने कुरालाई राम्रोसँग चिनेको छ, त्यो संविधानको शपथ खाएको छ, जुन संविधानभित्र नेपालको राष्ट्रिय हितलाई परिभाषित गरिएको छ। त्यसबाट राष्ट्रिय हितको प्रतिरक्षा कसरी गर्नुपर्छ, राष्ट्रिय हितको सेवा कसरी गर्नुपर्छ भन्ने कुरामा सरकार सचेत रहेको र त्यसलाई अक्षरशः पालना गर्दै अगाडि बढ्ने कुरा म फेरि सम्मानित सदन समक्ष विश्वास दिलाउन चाहन्छु। सभामुख महोदय, यहाँ माननीय सदस्यज्यूहरूले केही अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयहरू उठाउनु भएको छ। एउटा विषय भारतका एकजना एमपी, सत्तारूढ पार्टीकै एमपी, सायद उनी अरू पार्टीगत हिसाबले निलम्बनमा परेका छन् क्यार, उनले गरेको एउटा ट्विटको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले हिजै यही सम्मानित रोस्टरमा उभिएर त्यसलाई कन्डेम गरिसक्नु भएको हुनाले हामीले थप त्यसबारेमा नबोलेको, मुलुकको प्रधानमन्त्री नै बोलिसकेपछि सरकारको आधिकारिक धारणा त्यही हो। उहाँले ट्विटको प्रसङ्ग गर्दै त्यसलाई निन्दा गर्नुभएको छ, भर्त्सना गर्नुभएको छ। परराष्ट्र मन्त्रालयको तर्फबाट म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, त्यो निन्दनीय छ, त्यो भर्त्सना योग्य छ, त्यो नेपाल भारत सम्बन्धलाई बिगार्ने कुत्सित मनसायबाट लक्षित छ। हामीले यस सम्बन्धमा भारत सरकारको ध्यान आकर्षण गराउनेछौँ। दोस्रो, यहाँ खास गरेर महामहिम नरेन्द्र मोदीजीको जनकपुर भ्रमणताका अभिनन्दनमा प्रयोग भएका केही भाषाहरूको सन्दर्भमा, त्यहाँ प्रयुक्त केही शब्दावलीहरूको सन्दर्भमा, त्यहाँ प्रयोग भएको तौरतरिकाहरूको सन्दर्भमा माननीय सदस्यहरूले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु भएको छ। म यहाँहरूलाई सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, नेपालको परराष्ट्र सम्बन्ध सङ्घीय सरकारको एक्सक्लुसिभ एउटा दायित्वभित्र पर्छ। त्यसो भएको हुनाले प्रदेश सरकारहरूले, स्थानीय सरकारहरूले कुनै कूटनीतिक डिल गर्दा परराष्ट्र मन्त्रालयको, सङ्घीय सरकारको, सम्बन्धित सरकारका सम्बन्धित पक्षहरूको चाहिँ सहमति लिनु, त्यसको समन्वयमा काम गर्नु अपरिहार्य छ। सम्भवतः यसचोटि परराष्ट्र मन्त्रालयले समन्वय गरेको छ, त्यहाँ एकजना प्रतिनिधि खटाएको छ, भ्रमणभन्दा अगाडि म स्वयं पनि गएको छु, मुख्यमन्त्रीज्यू लगायत सबैसँग हामीले गम्भीरतापूर्वक छलफल पनि गरेका छौँ। त्यो अभिनन्दनलाई सभ्य र भव्य मर्यादित ढङ्गले अगाडि लैजानको निम्ति हामीले लामो छलफल पनि गरेका छौँ। तर त्यहाँ जे शब्दहरू प्रयोग भयो, खास गरेर नेपालको संविधानको विषयलाई लिएर, त्यो कूटनीतिक मर्यादा र नेपालको राजनीतिक एउटा संस्कार सम्मत भएन। यसमा हिजै सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, म त्यही कुरा दोहोऱ्याउन चाहन्छु। हामीभित्र समस्याहरू हुन सक्छन्, ती समस्याको समाधान गर्न हामी नै सक्षम छौँ। सम्बन्धित साथीहरूले पनि यतिसम्म त हेक्का राखिसक्नु भएको होला, यो पाठ त सिकिसक्नु भएको होला भन्ने मलाई लाग्छ कि कुनै बाह्य शक्तिको सहयोगमा या बाह्य शक्तिको चाहिँ दबावमा नेपालमा त्यो ढङ्गको परिवर्तन सम्भव छैन। परिवर्तन केही गर्नु आवश्यक हो भने पनि नेपालका राजनीतिक दलहरूले आपसमा छलफल गरेरै गर्ने हो। त्यस कारणले गर्दा त्यो संविधान सम्मत, कूटनीतिक मर्यादा सम्मत, राजनीतिक संस्कार सम्मत भएन। तर मलाई के लाग्छ भनेदेखि पहिलोचोटि यो संविधानको कार्यान्वयनपछि विदेशका सरकारी कार्यकारी प्रमुखले प्रदेशबाट भ्रमण सुरु गर्नुभयो। हामीसँग त्यस सम्बन्धी कतिपय अभ्यासहरू पनि थिएनन्, सायद अभ्यासको अनुभवको कमीले म शङ्काको सुविधा को पक्षमा पनि हेरौँ भन्न चाहन्छु। जे होस्, सरकारले यसलाई डिसअन गरेको छ र भोलिका दिनहरूमा यस्ता विषयहरूलाई प्रभावकारी ढङ्गले अगाडि लैजानको निम्ति परराष्ट्र मन्त्रालय सजग छ। एकजना मान्यज्यूले सभामुख महोदय पाठको कुरा गर्नुभयो। म सधैँभरि विद्यार्थी हुँ, म सिकिरहन तयार हुनेछु, तर सरकारलाई के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा राम्रोसँग हेक्का छ भन्ने कुरा पनि म स्मरण गराउन चाहन्छु। तेस्रो कुरा, केही मान्यज्यू यहाँ सदनमा केही मान्यज्यूहरूबाट एकान्त वार्ताको औचित्यमाथि पनि प्रश्न उठेको छ। म छक्क पर्छु। संसारभर सरकार प्रमुखहरूको बीचमा, राष्ट्र प्रमुखहरूको बीचमा एकान्त वार्ताहरू हुन्छन् र कैयौँ ठाउँमा फर्मल च्यानलबाट समाधान हुन नसकेका विषयहरू इन्फर्मल च्यानलले समाधान गरेको हामी देख्छौँ। धेरै टाढा जानै पर्दैन नि। चीनका महामहिम राष्ट्रपति सी जिनपिङ र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीले गत यही महिना मात्रै वुहानमा, हुबेई प्रान्तको वुहानमा गर्नुभएको 6 राउन्डको छलफल, 3 राउन्ड सहयोगी राखेर र 3 राउन्ड सहयोगी नै नराखेर गरेका छलफलहरू, डुङ्गामा सैर गर्दै हिँडिरहेका कुराहरू हामीले देखेका छैनौँ। र हामीले हेर्ने भनेको के परिणाम ल्यायो भन्ने हो। र यो सरकारलाई कुनै एकान्तमा गएर मलाई सत्ता जोगाइ पाऊँ भन्ने तमसुक लेखाइ पाउनु छैन। नेपाली जनताको साथ छ र नेपाली जनताको साथ रहँदासम्म हामीलाई कुनै अपारदर्शी ढङ्गले काम गर्नुपर्ने छैन। पारदर्शी, बिल्कुल पारदर्शी छ। र त्यो एकान्त वार्तामा भएका नोटहरू टिप्नको निम्ति परराष्ट्र मन्त्रालयको अधिकारी त्यहाँ रहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी बिल्कुल मर्यादित ढङ्गले त्यो कुरालाई अगाडि बढाउन चाहन्छौँ र अगाडि बढाइरहेका छौँ। भ्रमणको दौरानमा केही ठाउँमा पत्रकार मित्रहरूले अलिकति असुविधा भोग्नुभएको विषयमा पनि मान्य सदस्यहरूले ध्यान आकर्षण गर्नुभएको छ। हामी त्यसबारेमा गम्भीर छौँ। यद्यपि उच्चस्तरीय भ्रमण, अलिकति सुरक्षा संवेदनशीलता, ती सबै कुरालाई ध्यानमा राखेर सूचना विभागको पास माथि आधारित भएर फेरि भिभिआइपी भ्रमणको प्रबन्धका निम्ति छुट्टै एउटा पासको पनि व्यवस्था गरिएको थियो। सायद त्यो पास वितरणमा कहीँ कतै त्यस्तो समस्या भएर केही साथीहरूले मुख्य मुख्य घटनाहरूको सूचनासम्म पहुँच नपाउनु भएको भए त्यसलाई हामीले समीक्षा गर्नेछौँ। आगामी दिनहरूमा त्यस्तालाई अझ बढी व्यवस्थित गर्ने कोसिस हुनेछ। तर नेपालका सञ्चारकर्मीहरूलाई जानकारी नदिनुपर्ने, उहाँहरूको पहुँचलाई नियन्त्रित गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। खालि त्यस्ता भेटघाटहरू मर्यादित हुन्, व्यवस्थित हुन् भन्ने कुरामा मात्रै हाम्रो बढी ध्यान आकर्षण रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुरक्षाको सन्दर्भमा भारतीय केही सुरक्षाकर्मीहरूको आगमनको सन्दर्भमा, उहाँहरूको यहाँ उपस्थितिको सन्दर्भमा पनि सदनले गम्भीर चासो राखेको छ। म यति मात्रै भन्न चाहन्छु, नेपालको सुरक्षाको बारेमा नेपालका सुरक्षाकर्मीहरू पर्याप्त मात्रामा सक्षम छन् र यो भ्रमणको, उच्चस्तरीय भ्रमणको सुरक्षाको प्रबन्ध नेपालका सुरक्षाकर्मीहरूले नै गरेका हुन्। तर केही निजी सुरक्षाकर्मीहरू भारतीय प्रधानमन्त्रीजीसँग स्वाभाविक रूपले त्यो हाम्रा प्रधानमन्त्री जाँदा, हाम्रा सरकार प्रमुखहरू या राज्य प्रमुखहरू जाँदाखेरि पनि द्विपक्षीय छलफलको आधारमा निश्चित सङ्ख्यामा निजी अङ्गरक्षकहरू जाने क्रम त्यो रहन्छ। नेपालका सुरक्षाकर्मीहरूको क्षमतामाथि नेपाल सरकारलाई पूर्ण भरोसा रहेको विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। केही विषयहरू छन् जसको बारेमा अहिलेकै भ्रमणबाट टुङ्गिएको छैन, त्यो सही हो। किनभने नेपाल भारत सम्बन्धमा वर्षौँदेखि कैयौँ चिजहरू पाइलअप भएर पनि बसिरहेका छन् र यस सम्बन्धमा एउटा महत्त्वपूर्ण इनिसिएसन भनेको नेपाल भारत सम्बन्धलाई 21औँ शताब्दी सुहाउँदो बनाउनको निम्ति दुवै देशका प्रधानमन्त्रीज्यूहरूको सहमतिमा गठन भएको प्रबुद्ध व्यक्ति समूहको एउटा पहल हो, जसले लगातार काम गरिरहेको छ। जुलाईको पहिलो हप्तासम्म त्यसको कार्यकाल छ र मलाई विश्वास छ त्यतिन्जेलसम्म उहाँहरूले सीमाका प्रबन्धनहरूको सम्बन्धमा समेत र अरू थुप्रै विषयहरूमा समेत उहाँहरूले महत्त्वपूर्ण सुझावहरू दिनुहुनेछ। अहिलेसम्म EPGNIRले गरेका कामहरू जति उहाँहरूले हामीलाई सेयर गर्नुभएको छ ती कुराहरू अत्यन्त महत्त्वपूर्ण छन् र त्यसले दुई देशको सम्बन्धलाई समयानुकूल बनाउनको निम्ति खास गरेर 1950 को सन्धिको पुनरावलोकन, त्यसका कतिपय असमान पक्षहरूको परिवर्तन र नेपाल भारत सम्बन्धलाई 21औँ शताब्दी सुहाउँदो थुप्रै नयाँ विषयहरू आएका छन्, ट्रेडका नयाँ विषयहरू आएका छन्, जलवायु परिवर्तनका विषयहरू आएका छन्, अरू थुप्रै यो परिवर्तित सन्दर्भलाई ध्यानमा राखेर 21औँ शताब्दी सुहाउँदो कस्तो हुनुपर्छ नेपाल भारत सम्बन्ध, खुला सीमाकै पक्षमा पनि खुला सीमाकोले का कतिपय अनुकूल पक्षहरू पनि छन्, त्यसले दुवै देशका जनताहरूको आवत जावतलाई एकदम सहज तुल्याएको छ र जनस्तरको सम्बन्धलाई त्यसले बलियो पनि बनाएको छ। तर 1880 किलोमिटर लामो खुला सिमाना, त्यसको प्रबन्धन दुईटै देशका निम्ति एउटा सुरक्षा चुनौती पनि बनेको छ। थुप्रैचोटि क्रस बोर्डर एउटा चाहिँ क्राइमहरू यता अपराध गरेर उता सुरक्षित हुने, उता अपराध गरेर यता सुरक्षित हुने, यो एउटा स्थिति समेत बनेको हुनाले अब 21औँ शताब्दीमा त्यो सीमाको व्यवस्थापन कसरी गर्ने कुरामा समेत वास्तवमा EPGNIRले काम गरिरहेको छ र उनले सुझाव दिइसकेपछि सरकारले हिजो जुन जुन प्रधानमन्त्रीले यसको इनिसिएसन गर्नुभयो, संयोगवश आज दुवैजना प्रधानमन्त्री दुवैतिर उहाँहरू नै हुनुभएको हुनाले त्यो प्रतिवेदन वास्तवमा कार्यान्वयनमा जाने कुरामा हामी आशावादी छौँ, त्यो कार्यान्वयन जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यसले धेरै कुराहरूलाई व्यवस्थित गर्नेछ। भ्रमणको मिति दुवै पक्षको सहमतिमा तय भएको हो। यस्ता भ्रमणहरू एकपक्षीय ढङ्गले कसैले तोकेर त्यही भ्रमणलाई त्यही मिति सदर गर्नुपर्छ भन्ने होइन, दुवै पक्षको सहमतिका आधारमा हामीले तय गरेका हौँ र एक हप्ता अगाडि दुवै देशका परराष्ट्र मन्त्रालयले त्यस सम्बन्धी एउटा औपचारिक जानकारी दिएका हुन्। यद्यपि छलफल त्योभन्दा धेरै अगाडिदेखि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गरिरहनु हुँदा तपाईँ आउनुहोस्, तपाईँको जनकपुर र मुक्तिनाथ जाने धोको पनि बाँकी नै छ, आउनुहोस् भ्रमणमा आउनुहोस् भनिसकेपछि टेन्टेटिभ डेट त्यति बेला नै फिक्स भएको थियो। तर कूटनीतिक मामलाका तपाईँ हामी धेरै अध्येताहरू पनि हौँ, यस्ता भ्रमणहरूको औपचारिक जानकारी पछि विधिवत रूपमा गरिने भएको हुनाले यस सन्दर्भमा कुनै अन्यल नराख्नको निम्ति पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। पञ्चेश्वर परियोजनाको सन्दर्भमा विज्ञ एक्सपर्टहरूको कार्यावधि सेप्टेम्बर 30 सम्म बढाइएको छ। पञ्चेश्वर परियोजना नेपालको विकास र नेपाल भारत सम्बन्धको सन्दर्भमा ज्यादै महत्त्वपूर्ण छ, तर त्योभन्दा बढी महत्त्वपूर्ण छ त्यहाँ नेपालको राष्ट्रिय हित जोडिएका केही प्रश्नहरू, खास गरेर पानीको बाँडफाँडसँग जोडिएका विषयहरू लगायत केही अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू छन् जसमा नेपालले आफ्नो राष्ट्रिय अडानलाई, आफ्नो राष्ट्रिय हितलाई छोड्न सक्दैन। त्यसो भएर त्यसमा लगातार छलफल चलिरहेको छ र मलाई लाग्छ यो एक्सटेन्डेड समयमा पञ्चेश्वर परियोजनाका ती विषयहरू चाहिँ समाधान हुँदै जानेछन्। यसबाहेक विराटनगरको फिल्ड अफिसको कुरा होस्, बेला मौकामा एसएसबीहरूबाट हुने सीमा क्षेत्रमा हुने ज्यादतीका कुराहरू हुन्, बढ्दो व्यापार घाटाको बारेमा हिजो सम्माननीय प्रधानमन्त्रीले प्रश्न राख्नुभएको छ। यसचोटि निकै गम्भीरतापूर्वक यो विषयलाई उठान गरिएको छ र हामीले नेपाल भारत वाणिज्य सन्धि, पारवहन सन्धि र रेलवे सेवा सम्बन्धी सम्झौताहरूमा समयानुकूल संशोधन गर्ने एउटा सैद्धान्तिक सहमति पनि भएको छ। त्यसो गर्दा मोटामोटी रूपमा भन्ने हो भने 1996 को वाणिज्य सन्धिलाई आधार मानेर सबै कुरामा रेसिप्रोसिटी सम्भव छैन, किनभने नेपालको बजार सानो छ, नेपालको उत्पादनको अहिलेको स्थिति सानो छ। त्यस्तो अवस्थामा हामीले केही प्रिफरेन्सियल अधिकारहरू पाउनुपर्छ, भारतीय बजारमा हामीले केही विशेष छुटसहित त्यहाँ प्रवेश पाउनुपर्छ। तर त्योभन्दा बढ्ता, त्यो त ट्यारिफको कुरा भयो, तर त्योभन्दा बढ्ता नन ट्यारिफ अवरोधहरू छन्। जस्तो ल्याब एकदम पल्ला छेउमा छ, अदुवा बोकेर लग्यो, काँक्राबिटा थुपार्यो, अनि अदुवाको चाहिँ गुणस्तर जाँच्नको निम्ति इलाहाबाद पुग्नुपर्ने अथवा इलाहाबाद पुग्नुपर्ने अरू अर्को कुनै ठाउँको ल्याबमा पुग्नुपर्ने, महिनौसम्म रोकिनुपर्ने, डम्पिङ भइरहनु पर्ने, यस्ता विषयहरूलाई अत्यन्त सिरियस ढङ्गले उठाइएको छ र मलाई लाग्छ यो सन्धिको हिसाबले रहेका कतिपय यी असमान प्रावधानहरू, नेपालको व्यापार घाटालाई कन्ट्रिब्युट गरिरहेका ती प्रावधानहरूलाई हटाएर एउटा समानतामाथि आधारित व्यवस्थालाई हामीले अगाडि बढाउन छौँ। एकजना मान्य सदस्यले भारतसँग मागेरै व्यवहार चलाउन खोज्या हो कि भन्ने जस्तो जिज्ञासा पनि गर्नुभएको छ। त्यस्तो होइन। नेपाल मूलतः आत्मनिर्भर अर्थतन्त्रमा अगाडि बढ्ने हो, तर केही यस्ता क्षेत्रहरू हुन्छन् जहाँ हाम्रा छिमेकीहरूको सहयोगको अपेक्षा गरिन्छ। त्यो सहयोग नेपालले थेग्न सक्ने, नेपालले नेपालको आफ्नो राष्ट्रिय हितमा हुने गरी नै गर्ने हो। त्यसो भएर मागेरै काम चलाउने भन्ने होइन। कतिपय सन्दर्भमा मान्य सभामुख महोदय मार्फत म सदनलाई जानकारी गराउन चाहन्छु, हामीले फास्ट ट्र्याक जस्ता केही देशका रणनीतिक महत्त्वका योजनाहरू हामीले आफ्नै खर्चमा बनाउने भनेर निर्णय पनि गरिसकेका छौँ। त्यसबाट नेपालको क्षमतामाथि कम प्रश्न होइन, तर कतिपय क्षेत्रहरूमा हामीले बाह्य सहयोगहरू लिनुपर्ने, बाह्य लगानीहरू भित्राउनु पर्ने कुराहरू जरुरी छ। त्यसका निम्ति हामी अगाडि बढ्नेछौँ। नेपाल सरकारलाई, वर्तमान प्रधानमन्त्रीज्यूलाई, यो सरकारमा उहाँको टिममा रहेका कोही पनि मान्य सदस्यहरूलाई कुनै हीनताबोध छैन। हिजो जति बेला मुलुक सबभन्दा अप्ठ्यारो अवस्थामा थियो, फ्रन्ट लाइनमा उभिएर त्यो गलत हो भन्ने कुरा हामीले लगातार भनिरह्यौँ। जति बेला कतिपय साथीहरूको मुखमा बोल बोल मछली मुखभरि पानी भने जस्तो थियो, हामीले लगातार त्यो आवाजहरू उठायौँ र आज हामीलाई गर्व छ। त्यति बेला उठाइएका केही महत्त्वपूर्ण मुद्दाहरू, नेपालको संविधान नेपाल आफैले निर्माण गर्न पाउँछ, गर्न सक्छ। नेपालले कस्तो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने हो त्यो नेपाल स्वयंले तय गर्न सक्छ। नेपालका विकासका प्राथमिकताहरू के हुन् त्यो नेपाल स्वयंले तय गर्न सक्छ। नेपालमा संहिताको मोडल कस्तो बनाउने हो त्यो स्वयं नेपालले तय गर्न सक्छ भन्ने कुराहरू जसलाई त्यति बेला कोट अनकोट उग्र राष्ट्रवाद, अन्धराष्ट्रवाद, खोक्रो राष्ट्रवाद अनेकौँ ढङ्गले लाञ्छित गर्ने प्रयत्न भएको थियो, आज ती मान्यताहरूलाई हामीले स्थापित गरेका छौँ। आज हाम्रो सम्बन्ध मैले अघि भने जस्तो त्यो असमानतामाथि आधारित होइन, दुईटा सार्वभौम राष्ट्रहरूको हैसियत वास्तविक ढङ्गले प्रकट भएको रूपमा विकास हुन लागिरहेको छ। यसमा हामीलाई गर्व छ। तर पनि हामीले गर्न खोजेको फेरि सधैँभरि असन्तुष्टिहरू, सधैँभरि तनावहरू, सधैँभरि तिक्तताहरू होइन। हामीले खोजेको राम्रो सम्बन्ध नै हो, असल सम्बन्ध हो। Amity with all, enmity with none, सबैसँग मित्रता, कसैसँग पनि शत्रुता कायम नगर्ने यो नीतिबाट गाइडेड भएर हामी अगाडि बढ्न खोजेको हो र त्यसो गरिरहँदा नेपालले त्यही ढङ्गले आफ्ना सम्बन्धहरूलाई अगाडि बढाउनेछ। सम्मानीय सभामुख महोदय मार्फत यहाँ उठाइएका महत्त्वपूर्ण सन्दर्भहरूमा यति कुराहरू राख्ने, स्पष्ट पार्ने मौका दिनुभएकोमा म सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु। जिज्ञासा राख्नुहुने सबै मान्य सदस्यज्यूहरूलाई पनि सभामुख महोदय मार्फत धन्यवाद दिन चाहन्छु। धन्यवाद।